आदरणीय श्रोताहरू, स्वागत छ तपाईहरूलाई नेपाली हरर 369 युट्युब च्यानलमा। आशा गर्दछु तपाईहरू सबैजना आराम कुशल नै हुनुहुन्छ होला। आज पनि अति नै डर लाग्दो र कहाली लाग्दो सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण मित्रहरूलाई म हेमन्त घिमिरेको नमस्कार। अनि मेरो घर भने अर्घखाँची जिल्लामा पर्छ, तर हाल आएर भने म काठमाडौँको धोबी धारामा बस्दै आएको छु। तर यो घटना भने आजभन्दा 6 वर्ष अगाडि कोरोना भाइरस आएको बेला घटेको थियो। त्यति बेला म अनि मेरो श्रीमती भक्तपुरको बोडे भन्ने ठाउँमा बस्ने गर्थ्यौँ। मैले बिहे गरेको पनि त्यति बेला 6 महिना मात्र भएको थियो। त्यति बेला मैले एउटा पब्लिक बस चलाउने गर्थे, तर कोरोना भाइरसको कारणले गर्दा लकडाउन लागेसँगै जनजीवन अति नै अस्तव्यस्त हुनुको साथसाथै चारैतिर सुनसान अनि अजीब किसिमको सन्नाटा छाएको थियो। अरू बेला भिडाम भिड हुने त्यो सहर पनि अचानकै शून्यताको सहरमा बदलिएको महसुस हुन्थ्यो। कता कता एम्बुलेन्सको साइरन बजेको बाहेक अरू हो हल्ला केही पनि सुनिन्थेन। राति घरको छतबाट निहालेर हेर्दाखेरि यस्तो लागेर आउँथ्यो कि म कुनै काल्पनिक हलिउड मुभी हेरिरहेको छु। त्यो गगनचुम्बी घरहरूले भरिएको सहरमा कुकुरहरू भुकेको आवाज नै सबैभन्दा ठुलो आवाज गुन्जिन्थ्यो, जस्तो कि एक्कासी त्यो सहरबाट सबै मानिसहरू गायब भएर गइसकेको छ। अब त्यो बिरान सहरलाई सम्हाल्ने कोही पनि बचेको छैन जस्तो प्रतीत हुन्थ्यो। आफू स्वयं पनि कति बेला मर्ने पो हो कि भन्ने एक किसिमको डर पनि मनभित्र भइरहन्थ्यो। अनि त्यो हामी बसेको 2.5 तले घरमा भने तलको फ्ल्याटमा हामी बस्थ्यौँ अनि माथिको तलामा भने घरबेटी आन्टी र अङ्कल बस्नुहुन्थ्यो। उहाँहरूको छोरा बुहारी विदेशमा भएको हुनाले उहाँहरू दुईजना मात्र हुनुहुन्थ्यो। तर मेरो घरबेटी आन्टीलाई पनि कोरोना भएर हस्पिटल भर्ना हुनु भएपछि अब हामी पनि मर्ने रहेछ भनेर ज्यान माया मारिसकेको अवस्था थियो। अब गाउँ फर्केर जाउँ भने पनि एउटा सहरबाट अर्को सहरमा जाने अनुमति पनि थिएन। त्यसैले भगवान भरोसा हामी श्रीमान श्रीमती त्यही घरभित्र डर अनि त्रासहरूको बन्दी बनेर बसिरहेको थियौँ। तर घर बेटी आन्टीलाई हस्पिटल लगेको एक हप्तापछि रातिको 10 बजेतिर माथिल्लो तल्लामा मान्छे भएको जस्तो गरेर किचनमा केही पकाएको जस्तो र कोही बोलेको जस्तो आवाज आउँदै थियो। तर त्यति राति घर बेटी अङ्कलहरू हस्पिटलबाट आयो भनौँ भने पनि घरको गेट अनि मेन ढोका मैले भित्रबाट लक गरेको थिएँ। त्यसपछि म रुमबाट निस्केर माथि गएर हेर्दा सबै ढोकाहरूमा ताला लगाएर बन्द गरेको मैले देखेँ। त्यसपछि माथि छतमा कोही पो छ कि भनेर म छततिर जाँदा त्यहाँ छतमा पनि त्यो सुनसान रातमा बिल्कुल कोही पनि थिएन। तर अचानकै त्यति नै बेला एउटा काग कहाँबाट आएर छतको रेलिङमाथि बसेर मलाई हेर्दै कराउन थाल्यो, जस्तो कि त्यो कागले त्यो सुनसान रातमा मलाई केही भन्न खोजिरहेको छ। दिनको समयमा घरको छतमा काग आउनु कुनै नौलो कुरा थिएन, तर रातिको 10 बजे घरको छतमा एउटा मात्र काग आएर त्यसरी मान्छेलाई हेर्दै कर कर गर्दै कराउँदा मलाई अचम्म लागेर आयो। त्यसपछि मैले हातहरू हल्लाउँदै त्यो कागलाई धपाउन खोजे, तर त्यो काग भने उडेर जानुको सट्टा पखेटा फिजाउँदै झनै कराउन थाल्यो। त्यो काग मबाट नजिकै थियो अनि त्यसको आवाज पनि निकै अनौठो सुनिन्थ्यो। त्यसैले मलाई त्यो काग अरू सामान्य कागहरू जस्तो लागिरहेको थिएन। त्यसपछि म आफै त्यहाँ छतबाट फर्केर तल झर्न थाले, तर त्यो काग भने अझै पनि त्यहीँ बसेर कराइरहेको थियो। जब म रुमभित्र पस्ने बित्तिकै के रहेछ त्यहाँ भनेर मेरो श्रीमतीले सोधेपछि, खै मैले त केही पनि देखिनँ, सबै ढोकाहरूमा ताला लगाएको छ अनि माथि छतमा पनि कोही छैन, तर छतमा एउटा काग आएर मलाई हेर्दै नजिकैबाट डर लाग्दो आवाजमा कराउन थाल्यो। अनि मैले हातहरू हलाउँदै त्यो कागलाई धपाउन खोज्दा पनि पखेटा फिजाउँदै झनै रिसाएर कराउन पो थाल्यो। मेरो त्यस्तो कुरा सुनेर मेरो श्रीमतीले मलाई हेर्दै भनिन्, कतै घरबेटी आन्टी पो बितेर तर्साउन थालेको हो कि? अनि यति राति छतमा काग कहाँबाट आउँछ नि? अनि मान्छे मरेपछि अर्को जुनी फेर्छ भन्ने गर्छन्, सायद त्यो काग पनि घरबेटी आन्टीको आत्मा नै हो कि कतै? हुन त त्यो काग मलाई पनि एकदमै अनौठो र डरै लाग्दो लागेको थियो, तर पनि मैले मेरो श्रीमतीतर्फ हेर्दै, हे के भनेको हो तिमीले, जिउँदो मान्छेलाई त्यस्तो भन्नु हुँदैन भनिसकेको मात्र थिए। त्यति नै बेला मेरो सिरानी मुनि भएको मोबाइलमा घन्टी बज्न थाल्यो। त्यसपछि हतार हतार मैले आफ्नो सिरानीबाट मोबाइल थुतेर हेर्दा मेरो मोबाइलमा त्यति बेला अरू कसैको नभई घरबेटी अङ्कलकै कल आइरहेको थियो। कता कता मनै चिसो बनाउँदै मैले कल रिसिभ गरेर हजुर अङ्कल भनेपछि उताबाट घरबेटी अङ्कलले सुतेको छैनौ भाइ भन्नुभयो। अनि मैले पनि छैन नि अङ्कल सुतेको, अनि आन्टीलाई कस्तो छ भनेर सोधेपछि उताबाट घरबेटी अङ्कलले निराश अनि पीडादायक आवाजमा मलाई भन्नुभयो कि के हुनु र भाइ, अघि बेलुकी 5 बजे नै उसले यो संसार छोडेर गई। घरबेटी अङ्कलको मुखबाट त्यस्तो कुरा सुन्दाखेरि मलाई धेरै नराम्रो अनि दुःख लागिरहेको थियो, तर भनौँ त मैले के नै भन्न सक्ने अवस्था थियो र उहाँलाई सान्त्वना दिँदै सम्झाउँ भने पनि उहाँलाई सम्झाउन न त मेरो उमेरले दिन्थ्यो न त मेरो औकातले। त्यसैले म भने शब्दविहीन भएर चुपचाप लागिरहेको थिएँ। त्यसपछि घरबेटी अङ्कलले सम्हालिनु हुँदै मलाई भन्नुभयो कि घरको राम्रोसँग हेरविचार गरेर बस्नु है भाइ, म चाहिँ भोलि बिहान एम्बुलेन्समा लासलाई लिएर मेरो मूल घर भएको रामेछाप जिल्लातिर जाँदैछु। अनि मैले पनि हुन्छ नि अङ्कल, घरको हेरविचार म गरिहाल्छु नि, अनि हजुरले पनि आफ्नो राम्रो ख्याल गर्नुहोला भनेपछि उताबाट घर बेटी अङ्कलले ल ल भाइ भन्दै फोन राख्नुभयो। तर केही बेरपछि माथिल्लो तल्लाबाट भाँडा कुँडाहरू पछारेको जस्तो आवाज पो आउन थाल्यो। अब भने मेरो श्रीमतीले भनेको कुरा सही साबित हुँदै थियो। त्यो माथिल्लो तल्लाबाट आइरहेको अनौठो आवाजहरू हामीलाई तर्साएको हो भनेर हामीले बुझिसकेको थियौँ। त्यसपछि रुमको ढोका राम्ररी बन्द गरेर हामी ढल्किन थाल्यौँ। त्यो डरै डरको आहटमा हामी बल्ल तल्ल निदाएपछि अचानकै रातिको 2 बजेतिर घरको डोरबेल बजेर म बिउझन पुगे। तर मेरो श्रीमती भने त्यति बेला गहिरो निन्द्रामा थियो। अनि जब म बेडबाट उठेर झ्यालबाट हेर्दा भने त्यो सुनसान आधा रातमा त्यो घरको गेट अगाडि कोही पनि थिएन। यो पनि तर्साएको रहेछ भनेर मलाई थाहा भएपछि म चुपचाप लागेर आफ्नो बिस्तारामा ढल्किन थाले। जसोतसो रात बितेर बिहान उजेलो भएर आएपछि सरकारले तोकेको समय अवधि अनुसार म पसल गएर आफूलाई चाहिने खाद्यान्न सामग्रीहरू किनेर आउँदै गर्दा हामी बस्ने घरको छतमाथि त्यही एउटा काग बसेर कराइरहेको मैले देखेँ।
न त घर बेडी घरमा छ, न त अन्तै डेरा सर्न मिल्छ। कोरोनाको डरसँगै अब अर्को डर पनि हामीले झेल्नु परेको थियो। हरेक राति त्यो घरको माथिल्लो तल्लाबाट अति नै डरलाग्दो आवाजहरू आइरहने गर्थ्यो। कहिले काहीँ त मध्यरातमा छोरी मान्छे डाको छोडेर रोएको आवाज आएर मन मुटु सम्हाल्न अति नै गाह्रो हुने गर्थ्यो। जसो तसो त्यो कहाली लाग्दो रातहरू एक हप्ता हामीले बिताइसकेको थियौँ। तर एक पटक रातिको 12 बजेतिर घरको भर्याङमै छोरी मान्छे रोएको आवाज आयो। त्यो राति भने छोरी मान्छे रोएको आवाज एकदमै नजिकबाट आइरहेको थियो। ढोका खोलेर हेर्न जाने हिम्मत पनि मैले गर्न सकिनँ। तर केही बेर पछि भने त्यो रोएको आवाज बिस्तारै बिस्तारै तल झरेर गएपछि मैले रुमको झ्यालबाट डराई डराई हेर्दाखेरि मेरो सातो पुत्लो उडेर गयो, किनकि त्यो घरको गेट अगाडि एकजना छोरी मान्छे उभिरहेको मैले देखेँ। तर मेरो श्रीमती भने त्यति बेला डरले काम्दै बेडमाथि बसिरहेको थियो। त्यो हामी बसेको घरसँग अरू कुनै घरहरू पनि जोडिएको थिएन। तर अलिक पर भने 200 फिट जतिको दूरीमा एकजना मधेसी अङ्कलको घर थियो। तर उनीहरूसँग हाम्रो बोलचाल पनि भएको थिएन। हाम्रो सहारा भनेको मोबाइलमा बजेको हनुमान चालिसा मात्र थियो। हरेक राति तर्साइरहने त्यो भुतिया घरबाट कहिले जाउँ जस्तो हुन्थ्यो। तर पनि त्यो घर छोड्न नसक्नु हाम्रो बाध्यता थियो। तर 15-20 दिनपछि लकडाउन पनि हल्का खुकुलो भएपछि म भोलि काठमाडौँ आउँछु भनेर घरबेटी अङ्कलले मलाई कल गर्नुभयो। त्यसपछि हामीले पनि आफ्नो सामानहरू प्याक गर्न थाल्यौँ। अब आजको एक रात मात्र हो यो घरमा बस्नु पर्ने भन्दै हामी खुसी पनि भयौँ। तर त्यो अन्तिम रात भने त्यो घर पछाडि भएको सानो करेसा बारीमा छोरी मान्छे खोकेको आवाज बार बार आइरहेको हुनाले मैले त्यतापट्टिको झ्यालको पर्दा हटाएर हेर्दाखेरि त्यो सानो करेसा बारीमा भएको एभोगाडाको रुख मुनि एकदम सेतो न सेतो कात्रोमा बेरिएको मुर्दा लमतन्न परेर सुतिरहेको मैले देखेँ। त्यो सेतो कात्रोमा बेरिएको लमतन्न परेको लासलाई अरू केही पल हेरिरहने हिम्मत म भित्र बिल्कुल थिएन। त्यसपछि मैले हत्तनपत्त झ्याल बन्द गरेर पर्दा लगाइहाले। तर केही बेरपछि माथिको किचनमा भाँडा कुँडाहरू बजेको आवाज पनि आइरहेको थियो। बल्ल तल्ल उज्यालो भएर झुल्के घामको किरणसँगै हामी त्यो घर छोडेर आफ्नो गाउँ जान पाउने हाम्रो आशाको किरण पनि झुल्केर आयो। दिउँसोको 2 बजेतिर घरबेटी अङ्कल अनि उहाँको भाइ पनि गाउँबाट आउनुभयो। त्यसपछि गेटको ताला चाबी बुझाएर हामी पनि आफ्नो गाउँतिर बाटो लाग्यौँ। लगभग 7 महिना जति गाउँघरमा बिताएपछि भने सबैतिर जनजीवन पनि सामान्य भएर आउन थाल्यो। त्यसपछि हामी फेरि पनि काठमाडौँ फर्केर आजसम्म धोबी धारामा बस्दै आएको छौँ। आज भने म आफ्नै ट्याक्सी चलाउँछु अनि मेरो श्रीमती भने एउटा सानो किराना पसल चलाउँदै आफ्नो बाल बच्चाको हेरविचार गर्छिन्। तर त्यो हामीले बिताएको कहाली लाग्दो रातहरू सम्झेर ल्याउँदा आज पनि मेरो मुटुको चाल आफै बदलिने गर्छ। सम्पूर्ण मित्रहरूलाई म आकाश मगरको तर्फबाट नमस्कार। मेरो घर भने कोशी प्रदेशको इलाम जिल्ला माई नगरपालिकामा पर्छ। हुन त यो च्यानलबाट हाम्रो इलाम जिल्लाको धेरै घटनाहरू मैले पनि सुनिसकेको छु, तर आज म पनि तपाईहरूलाई हाम्रो गाउँ घरमा घटेको एकदमै डरै लाग्दो सत्य घटना सुनाउन चाहन्छु। यो घटना आज भन्दा 17-18 वर्ष अगाडि घटेको थियो। त्यति बेला मेरो उमेर भने त्यस्तै 22-23 वर्षको मात्र थियो। मङ्सिरको महिना पनि आधा बित्न लागिसकेको हुनाले हल्का हल्का जाडो पनि महसुस हुन थालिसकेको थियो। त्यसै बीचमा एक दिन डाँडागाउँ भन्ने ठाउँमा पूर्णिमाको राति धनकुटे बाजेको घरमा एकदमै ठुलो गुरु पूजा थियो। धनकुटे बाजे नेवार जातिको सिप्पालु धामी हुनुहुन्थ्यो, तर उहाँहरू धनकुटाबाट बसाइ सरेर आएको हुनाले उहाँहरूलाई गाउँघरमा धनकुटे भनेर चिन्ने गर्थ्यो। धेरै अगाडि त्यो धनकुटे बाजे त्यो ठाउँमा बसाइ सरेर आउँदा त्यो डाँडागाउँ भन्ने ठाउँ अलिक जङ्गल नै भएको हुनाले त्यहाँ मुर्कुटा अनि मसान भूत प्रेतहरूले दुःख दिने गर्थ्यो अरे। तर त्यो मुर्कुटा अनि मसान भूत प्रेतहरूलाई धनकुटे बाजेले त्यो डाँडागाउँ भन्ने ठाउँबाट आफ्नो शक्ति र मन्त्रको बलमा भगाउनु भएको रहेछ। अब धनकुटे बाजेको घरमा गुरु पूजा हुँदाखेरि हामी गाउँघरको अल्लारे केटाहरू नजाने त कुरै थिएन। गुरु पूजाको निम्तो पनि सबैको घर घरमा आइसकेको थियो। गुरु पूजा पनि एकदमै धुमधामसँग हुने भएको हुनाले दिउँसोदेखि नै गाउँलेहरूले मद्दत गरेर तयारी गर्नु पर्थ्यो। त्यसैले म पनि धनकुटे बाजेको घरतिर केही मद्दत गर्नु भनी जाँदै थिए, तर म अलिक पर सिमसार खेतमा पुगेको मात्र थिए। उताबाट हाम्रो गाउँको दिलकुमार काका रक्सी पिएर दायाँ र बायाँ हल्लिँदै हल्लिँदै आउँदै गरेको मैले परैबाट देखे। जब दिलकुमार काकासँग मेरो आम्ने सामने भएपछि, होइन हौ काका, कताबाट आउनु भएको तपाईँ भनेर मैले सोधेपछि दिलकुमार काकाले पनि हल्लिँदै मलाई भन्नुभयो, ऊ पारिपट्टि गाउँतिर गएर आउँदै गरेको नि केटा, अनि त कता हिँडेको? त्यसपछि मैले भने, म त उता डाँडागाउँतिर जाँदै गरेको नि हौ काका, राम्ररी जानु है काका, कतै पानीमा लडिन्छ नि फेरि। मैले त्यसो भनेपछि दिलकुमार काकाले, ए मुला, के को लड्नु हौ, मैले एकदम कन्ट्रोलमा खाएको छु के, ल त जा भन्दै दिलकुमार काका दुवै खुट्टाहरू बटार्दै बाटो लाग्यो। एकदम कन्ट्रोलमा पिएको छु भन्छ, तर मान्छे भने फुल टावर टिपिसकेको थियो। मैले हेर्दा हेर्दै त्यो खेतको आली बाटोमा एक बल्ड्याङ खाइहाल्यो। त्यहाँबाट अलिक पर भने झनै हिलो अनि पानी भएको बाटो थियो। त्यसैले यो काका आज घरसम्म पुग्दैन होला भनेर मलाई शङ्का लाग्यो। त्यसपछि म हतार हतार पछि पछि गएर त्यो दिलकुमार काकालाई समातेर डोर्याउन थाले। बल्ल तल्ल त्यो पानी र हिलो भएको बाटो कटाएपछि त्यहाँ बाटोको छेउमा कसैले एउटा सानो बाख्रोको कालो पाठोलाई पगा लगाएर राखेको रहेछ। जब त्यो बाख्राको कालो पाठोको नजिकै पुगेपछि दिलकुमार काकाले त्यो सानो बाख्रोको पाठोतिर यसो हेर्दै भन्नुभयो, ओइ केटा, अलिक यताबाट हिँड है मुला, कसले यहाँ बाटोमै कुकुर बाँधेर राखेछ, साला कतै टोक्ने पो हो कि साँडेले के थाहा। दिलकुमार काकाको कुरा सुनेर मैले हाँस्दै भने, हे काका पनि यो कुकुर हो त अनि, यो त बाख्रा हो नि काका। त्यसपछि दिलकुमार काकाले फनक्क पछाडिपट्टि फर्केर हेर्दै भन्नुभयो, के बाख्रा अरे यो, अनि सिङ पनि छैन त ज्याठाको, म त कुकुर पो रहेछ भनिरहेको, कस्तो झुकेको म पनि, हुन पनि सिँगै त छैन, त्यसैले बाख्रा कम कुकुर ज्यादा देखिएको छ साँडेलाई। खै छोड त केटा, एक लात्ती हानेर जाउँ यो कुकुर जस्तो बाख्रालाई भन्दै दिलकुमार काकाले मेरो हातबाट फुत्किन लागेपछि मैले हाँस्दै भने, हे काका पनि सानो पाठोको अहिले नै सिङ आउँछ त अनि, बेकारमा किन लात्तले हान्नु पर्यो नि, अहिले मर्यो भने पैसा छेराउँछ तपाईँलाई।
त्यसपछि जसोतसो उहाँको घर नजिकैसम्म लगेर छोडिदिए। त्यसपछि म भने फटाफट धनकुटे बाजेको घरतिर लागे। झमक्क साँझ परुन्जेलसम्म त्यहाँ कामहरू सघाएर म आफ्नो घर आए। त्यसपछि घरमा बेलुकाको खाना खाएर रातिको 7:30 बजेतिर गाउँघरको साथीहरू मिलेर धनकुटे बाजेको गुरु पूजातिर बाटो लाग्यौँ। हामी त्यहाँ पुग्दा गुरु पूजा पनि सुरु हुनै लागेको रहेछ। वारी गाउँ पारी गाउँबाट अरू धामी झाँक्रीहरू पनि आएको थियो। हेर्दा हेर्दै धनकुटे बाजेले आफ्नो गुरु पूजा सुरु गर्दै ढ्याङ्ग्रो ठटाउँदै आफ्नो कुल अनि गुरुहरूलाई पुकार्न थाल्नुभयो। त्यसपछि अरू धामी झाँक्रीहरू पनि सारमा सार मिलाउँदै आफ्नो आफ्नो शक्तिहरू खेलाउँदै चलाउँदै चिन्ता बस्न थाल्यो। धेरै बेरको झाँक्री नृत्य र शक्तिहरूको प्रदर्शनपछि धनकुटे बाजेले आफ्नो घर परिवार अनि गाउँ घरको पनि जोखना भन्न थालेपछि अरू धामी झाँक्रीहरू भने शान्त भएर बस्न थाल्यो। गाउँ घरको जोखनाहरू भन्दा भन्दै धनकुटे बाजेले रुँदै कराउँदै ढ्याङ्ग्रो बजाउने बेतको गजोले आफ्नै ढाडमा बेसकन पिटिरहेको थियो। बाजेको त्यस्तो हरकतले सबैजना अचम्म मानिरहेको थियो। कतै जुठो पाठो परेर बितलो भयो कि भन्ने डर पनि भइरहेको थियो। तर त्यहाँ भएका गाउँ घरको बुढापाकाहरूले राम्रोसँग केरकार गरेपछि धनकुटे बाजेले रुँदै दुःखको साथमा भन्नुभयो कि माथिल्लो गाउँबाट भोलि बिहानै एउटा लास निस्किनेछ। त्यो मान्छे अहिलेसम्म एकदमै सकुशल नै छ, उसलाई केही भएको छैन। तर उसको छैटौँमा भावीले लेखेको लेखान्त अनुसार आजको राति उसको अचानकै मृत्यु हुनेछ। धनकुटे बाजेको मुखबाट त्यस्तो नराम्रो जोखना आएपछि त्यहाँ रमिता हेर्नेहरूको भिड पनि स्तब्ध भएर सुनिरहेको थियो, जस्तो कि त्यहाँ मान्छेहरू नै छैन जस्तो शून्यता छाएको थियो। अनि त्यो अनहुनी घटनालाई केही गरेर टार्न मिल्छ कि मिल्दैन भनेर गाउँघरको बुढापाकाहरूले धनकुटे बाजेलाई सोध्नुभयो। तर जवाफमा धनकुटे बाजेको शरीरमा आएको देवताले उसको छैटौँमा लेखेको लेखान्त नै त्यति नै भएको कुरा बताएपछि सबै मान्छेहरू अति नै दुखी अनि निराश बनेको थियो। माथिल्लो गाउँ भनेपछि त हाम्रै गाउँ परेको हुनाले अपरझट को चाहिँ मर्ने भयो भनेर मनभित्र खुलदुली मच्चिरहेको थियो। तर हाम्रो माथिल्लो गाउँमा भने कोही पनि त्यस्तो सिकिस्त बिरामी परेको थिएन। तर धनकुटे धामी बाजेको भनाइ अनुसार भन्ने हो भने त्यो राति मर्नेवाला मान्छेलाई कुनै पनि दुखाइ पिराइ भएकै थिएन। केही समयको विश्रामपछि धनकुटे बाजे अनि अरू धामी झाँक्रीहरू फेरि पनि देवी देवताहरूलाई आफ्नो आङमा बोलाएर अलौकिक र परलौकिक दुनियाँभित्र विलीन हुन थाल्नुभयो। पूर्णिमाको जुन पनि झलमल्ल लागिरहेको जुनेली रातको उज्यालोमा तोरी उखालेको नाङ्गो बारीमा चटपटे र बिस्कुट मिठाई बेच्ने सानो पसल पनि धुमधाम चलिरहेको थियो। अनि रमिता हेर्नेहरूको घुइँचोलाई थाम्नको लागि धनकुटे धामी बाजेको आँगनलाई पनि मुस्किल परिरहेको थियो। म भने सानै उमेरबाट धामी झाँक्रीहरूमा धेरै ध्यान दिने गर्थे। त्यसैले त्यति बेला म पनि धुपाउरे बनेर धामीको नजिकै बसिरहेको थिए। धनकुटे धामी बाजेको त्यो ठुलो थानमा 7वटा दियोहरू झलमल्ल बलिरहेको थियो। तर अचानकै त्यो बलिरहेको 7वटै दियोहरूमा कसैले बारुद हालिदिए जस्तो गरेर त्यो दियोहरू झिरमिराउन थाल्यो। त्यसपछि त एकजना डान्ठुङ बुढो भन्ने कुमाले धामी बाजे काम्दा काम्दै थानमै मुर्छा परेर ढल्न पुग्यो। तर हत्तनपत्त धनकुटे बाजेले कलशको पानी पिलाएपछि डान्ठुङ बाजे बिस्तारै बिस्तारै काम्दै काम्दै बौरिनु भयो। त्यो डान्ठुङ बाजेलाई बोक्सीले हानेको मुर्छा बान लागेको थाहा पाएपछि धनकुटे धामी बाजेले आफ्नो गुरुसँग शक्ति मागेर वन कुखुराको प्वाखलाई जगाएर बान हानेर पठाइदिनु भयो। अब भने बोक्सीले पनि गत्तिलो दनक पाएपछि थन्को लागेर बस्यो। त्यति बेलासम्म रातिको 2 पनि बजिसकेको हुनाले गर्दा आफ्नो गुरुदेवहरूलाई बोका र भालेहरूको बलि चढाएर बिहानको 4 बजेसम्म धनकुटे धामी बाजेको गुरु पूजा पनि सम्पन्न भइसकेको थियो। तर हाम्रो माथिल्लो गाउँबाट एकजना मान्छेको लास निस्किने कुराले सबैजनाको मनभित्र अर्कै किसिमको तरङ्ग पैदा गराइरहेको थियो। जब छर्लङ्ग उजेलो भइसकेपछि भने प्रसाद खाएर मान्छेहरू आफ्नो आफ्नो घरतिर फर्किन थालेको थियो। तर जब म पनि आफ्नो घरतिर फर्केर जाँदै गर्दा आधा बाटो पुग्दा नपुग्दा एउटा नराम्रो घटना सुनेर म छक्क परे। बिचरा दिल कुमार काका त राति सुतेकै ठाउँमा बित्नु पो भएछ। हिजो बेलुका मात्र मातेको हालतमा म आफैले उहाँको घर नजिकैसम्म लगिदिएको थिएँ। तर राति नै उहाँ बितेको कुरा सुन्दा मलाई आफैमा भरोसा लागिरहेको थिएन। त्यसैले म आधा बाटोदेखि नै पाइला मोडेर दिल कुमार काकाको घरतिर गए। जब म दिल कुमार काकाको घरमा पुगे, मान्छेहरूको भिड लागेको देखे। राति धनकुटे धामी बाजेले रुँदै भनेको जोखना जस्ताको तस्तै मेल खाएपछि म धेरै आश्चर्यचकित परे। राति सुतेकै ठाउँमा उहाँलाई हृदयघात भएको सबैले अनुमान गरिरहेको थियो। दिल कुमार काका भने राई जातिको भएको हुनाले गर्दा उहाँहरूको आफ्नो रीतिरिवाज अनुसार उहाँलाई जङ्गलमा लगेर दफन गरियो। तर राई अनि लिम्बूहरूको 3-4 दिनमै चोखिने भएको हुनाले धेरै दिनसम्म गाउँलेहरूले कुरिरहनु परेको थिएन। चोखिएर नुन तेल छोएको राति नै आफ्नै जातको धामी राखेर दिल कुमार काकालाई बाटो पनि लगाएकै थियो। तर बिस्तारै बिस्तारै दिल कुमार काका आफ्नो श्रीमतीको सपनामा आएर म त मरेको छुइनँ नि, म त जिउँदैछु, ओए केटी हिँड मसँग भन्ने गर्दो रहेछ। उहाँको घरमा मात्र नभई गाउँ घरमा पनि दिल कुमार काकाले धेरै तर्साउन थालेको हो हल्ला गाउँ घरमा फैलिन थालेको थियो। हुन पनि दिल कुमार काका बितेपछि भने गाउँ घरमा रात परेपछि गाउँको कुकुरहरू अति नै भुक्न थालेको थियो। अनि कतिपय गाउँलेहरूले त मध्य रातमा दिल कुमार काका जिउँदो हुँदाको बेला जस्तै मातेर खुट्टाहरू लरबराउँदै सुनसान बाटोमा हिँड्दै गरेको कालो रातमा देखेको कुरा दाबी गर्ने गर्थ्यो। त्यतिकै मङ्सिर महिना बितेर पुस महिना पनि बितेपछि गाउँ घरमा पालै पालो धानको दाइँ गर्न सुरु भयो। एक दिन मेरो साथीको दाइँ गर्ने पालो भएको हुनाले गर्दा म पनि दिनभरि साथीको दाइँमा काम गरेर खट्ने गर्थे। अनि राति पनि दाइँ गरेको ठाउँमै परालको छाप्रो भित्र सुतेर साथी र म धानको थुप्रो कुरेर रात बिताउने गरेको थियौँ। पहिलो रात भने हामीले त्यस्तो केही पनि महसुस गरेको थिएनौँ। तर दोस्रो राति भने करिब रातको 2 बजेतिर कता कता कुनै मान्छेले गोरुलाई हकार्दै जोतिरहेको जस्तो आवाज आउन थाल्यो। मेरो साथी भने त्यति बेला मस्तसँग घुरेर निदाइरहेको थियो। धेरै बेरसम्म त्यो गोरु जोतेको आवाज आइ नै रहेपछि मैले मेरो साथीलाई पनि झकझकाएर उठाउन थाले। अनि मेरो साथीले पनि त्यो गोरु जोतेको आवाज सुनेर छक्क पर्यो। त्यो गोरु जोतेको आवाज भने हामी सुतेको ठाउँ भन्दा अलिक पर त्यही दिलकुमार काकाको बारीबाट आउँदै गरेको महसुस हामी दुवैजनाले गरिरहेको थियौँ।
हो ओ राइज, कथुरे बायाँ घुम ओ राइज हो।
त्यसरी मान्छे नै जस्तो गरेर गोरु जोतेको आवाज आउँदा कतै मान्छे नै पो हो कि भनेर हामी दुवैजनाले परालको छाप्रोलाई थोरै पुवाल पारेर बाहिर हेर्दा हाम्रो त होसो हवास उडेर गयो। किनकि त्यो टह टह जुनेली रातमा त्यो दिलकुमार काकाको बारीमा कालो न कालो डरलाग्दो ठुलो छायाले हात्ती जत्रो कालो गोरुहरू जोतिरहेको थियो। त्यसपछि त दिलकुमार काकाले हामीलाई तर्साइरहेको कुरा थाहा भयो। अब भने हामी दुवैजनाको हात खुट्टाहरू चिसो भएर आउन थाल्यो। त्यस्तो डरै लाग्दो दृश्यलाई हामीले धेरै बेरसम्म हेर्न पनि सकेनौँ। तर केही बेरपछि त्यो जोतिरहेको हात्ती जत्रो कालो कालो गोरुहरू डुग्रिन पनि थाल्यो। जब गाउँघरको सबै कुकुरहरू भुक्दै त्यो गोरु डुग्रेको ठाउँतिर आएपछि भने त्यो दिलकुमार काकाको भूतले पनि गोरु जोत्न छोडेर गायब भएर गयो। दिन प्रतिदिन त्यो दिलकुमार काकाले गाउँघरमा दुःख दिन थालेपछि कुलुङ बिजुवालाई चिन्ता राखेर दिलकुमार काकाको सिंहे हानेपछि भने दिलकुमार काकाको आत्माले दुःख दिन छोडेर आफ्नो बाटो लिएर गएको थियो। अब त गाउँघरमा पुरानो बुढापाकाहरू पनि रहेन, त्यसैले गाउँघर पनि पहिलाको जस्तो भने छैन। तर पनि त्यो अतीतमा घटेको पुरानो घटनाहरू भने अझै पनि मन मस्तिष्कभित्र जिउको त्यो जीवित नै रही आएको छ। सम्पूर्ण मित्रहरूलाई म रमेश राईको तर्फबाट नमस्कार। अनि मेरो घर भने कोशी प्रदेशको उदयपुर जिल्ला गाईघाटमा पर्छ। आज म पनि तपाईहरूलाई हाम्रो गाउँघरमा घटेको महाबोक्सीको डरलाग्दो सत्य घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा 25-26 वर्ष अगाडि हाम्रो गाउँघरमा घटेको थियो, जुन बेला म चाहिँ त्यस्तै 19-20 वर्षको जवान केटा थिए। त्यति बेला हाम्रो गाउँघरमा कोही कसैलाई बोक्सी लागेको अनि कसैलाई भने बोक्सीहरूले बिगारेको कुरा गाउँघरमा सुन्नमा आउँथ्यो। तर हाम्रो गाउँघरमा धामी झाँक्रीहरू पनि भएको हुनाले ती बोक्सीहरूले बिगारेको मानिसहरूलाई धामी र झाँक्रीहरूले उपचार गर्ने गर्थ्यो। तर एकाएक हाम्रो गाउँघरमा बोक्सीहरूले उत्पात नै मचाउन थाल्यो। गाउँघरमा प्राय जसो सानो बाल बच्चाहरू बिरामी पर्ने गर्थ्यो। अनि हाम्रो गाउँघरको महिलाहरूले पनि प्राय जसो गरेर महिना नपुगिकन पेटमै मरेको बच्चाहरू जन्माउने गर्थ्यो। धामी झाँक्रीहरूले झारफुक गर्दा पनि त्यो बिरामी परेको बच्चाहरू पनि निको हुन्थेन, जस्तो कि धामी झाँक्रीको तन्त्र मन्त्रहरू नै शक्तिविहीन भएर गयो। अनि धामी झाँक्रीहरूको भनाइ अनुसार।
त्यो हाम्रो गाउँ घरमा निकै शक्तिशाली बोक्सीले कदम राखिसकेको छ भन्ने गर्थ्यो, जुन बोक्सीलाई साधारण धामी झाँक्रीहरूले केही गर्न सक्ने अवस्था थिएन। अनि हाम्रो गाउँ घरमा अचानकै गाई गोरु बाख्राहरू रातारात बाँधेकै ठाउँमा बिहान मरेको हालतमा फेला पर्ने गर्थ्यो। तर त्यो गाई गोरु बाख्राहरूको मुटु अनि कलेजो मात्र निकालेको हुन्थ्यो। एक रातको कुरा हो, हाम्रो गोठमा बाँधेको गाई कराउन थाल्यो। मध्यरातमा अचानक त्यसरी गाई कराउन थालेपछि मेरो बाबा उठेर हत्तनपत्त लाइट बालेर हेर्न जानुहुँदा 2 वर्ष पुगेको गाईको बाछो लम्पसार परेर मरेको हालतमा देखेर मेरो बाबाले हामीलाई पनि बोलाउनु भएपछि हामी पनि गएर हेर्दा हाम्रो गाईको बाछोको कोखामा पुवाल पारेर मुटु कलेजो निकालेको रहेछ। गाईको गोठैभरि रगत नै रगत बगिरहेको देखेर मलाई त डरले गर्दा होला रिङ्गटा चलेर आउन थाल्यो। कुनै जङ्गली जनावरले मारेको भनौँ भने पनि जङ्गली जनावरहरूले त्यसरी मुटु र कलेजो मात्र किन पो निकाल्थ्यो होला र? भोलिपल्ट बिहान गाउँले छर छिमेकीहरू हाम्रो घरमा भेला भयो। त्यसपछि सबै गाउँलेहरूले यो त बोक्सीले नै मारेको हो भनी कुरा गरिरहेको थियो। तर त्यो महाबोक्सी को हो भनेर कसैलाई पनि थाहा भने थिएन। त्यसको ठ्याक्कै 3 दिनपछि हाम्रो गाउँको एकजना भाउजूले 7 महिनामा मरेको बच्चालाई जन्म दिनुभयो। अरूको भनाइ अनुसार त्यो पेटमै मरेर जन्म लिएको बच्चाको छातीमा पनि दाँतले टोकेको निलो डामहरू बसेको हल्ला चलेको थियो। गाउँ अनि गाउँलेहरू पनि डरै डरको कालो छायामा डुबिसकेको थियो। गाउँ घरको धामी झाँक्रीहरूको शिर पनि झुकिसकेको थियो, किनकि हाम्रो गाउँ घरमा अचानकै धामी झाँक्री भन्दा पनि शक्तिशाली महाबोक्सीले उत्पात मचाइरहेको थियो। तर एक दिनको राति मेरो बाबा खेतमा पानी मिलाउन जानु भएको थियो। तर जब खेतमा पानी मिलाइसकेर राति 9 बजेतिर मेरो बाबा घर आउनुको सट्टा आफ्नो मिज्यूको घरतिर जानु भएछ। मेरो बाबाको मिज्यू यानि मेरो मित बुवा भने तामाङ जातिको हुनुहुन्थ्यो अनि मेरो मित बुवा भने तामाङ झाँक्री पनि हुनुहुन्थ्यो। त्यसैले मेरो बाबाले मित बुवासँग गाउँको हालत बारेमा कुरा गर्नु भएछ। तर मेरो मित बुवाले भने त्यो चण्डाल बोक्सी चाहिँ यो हाम्रो गाउँमा कहीँ कतैबाट बसाइ सरेर आएको कुरा बताउनु भएछ। अनि त्यो बोक्सी अति नै कडा विद्या र ज्ञानको धनी भएको हुनाले त्यो बोक्सीलाई जो कसैले केही गर्न नसक्ने कुरा मित बुवाले मेरो बाबालाई बताउनु भएछ। तर कुरै कुरामा मेरो मित बुवाले मेरो बाबालाई भन्नु भएछ, मिज्यू साहेब, म यो हाम्रो गाउँ घरलाई यसरी तहस नहस भएको हेर्न सक्दिन। म अब चाँडै 1 महिनाको लागि कठोर भन्दा कठोर गुफा बस्न जाने सोचेको छु। त्यसपछि मैले सारा शक्तिहरू प्राप्त गरेर म त्यो बोक्सीसँग सामना गर्नेछु। तर मैले गुफा बसेर पाएको ज्ञान अनि शक्तिले पनि त्यो बोक्सीलाई तह लगाउन सकिन्छ या सकिन्न त्यसै भन्न सक्ने अवस्था छैन। धेरै बेरको लामो भलाकुसारीपछि मेरो बाबा घरतिर फर्किँदै गर्नुहुँदा रातको 11 पनि बजिसकेको हुनाले गर्दा गाउँघर एकदमै सुनसान थियो। मेरो मित बुवाको घर अनि हाम्रो घर भने आधा घन्टाको दूरीमा पर्थ्यो। तर जब मेरो बाबा आधा बाटो हिँड्दै गर्नु हुँदाखेरि त्यो सुनसान मध्य रातमा बाटोमा पर्ने ठुलो बर पिपलको रुख मुनि सानो सानो बच्चाहरू हाँस्दै खेलिरहेको मेरो बाबाले देख्नु भएछ। त्यो बर अनि पिपलको रुख मुनि त्यस्तो दृश्यहरू देखेपछि मेरो बाबाले पनि अलिक परतिर लुकेर हेर्न थाल्नु भएछ। तर केही बेर पछि त्यहाँनिर एकजना छोरी मान्छे आफ्नो टाउकोमा बलिरहेको दियो राखेर नाच्दै नाच्दै आइपुगेपछि त्यो सानो सानो बच्चाहरू झनै खुसी हुँदै हाँस्न थालेछ।
त्यसपछि त्यो आफ्नो टाउकोमा बलिरहेको दियो बोक्ने छोरी मान्छेले त्यो सानो सानो बच्चाहरूलाई पालै पालो मायाले सुमसुमाउँदै तिमी के खान्छौ, कलेजो खान्छौ कि मुटु खान्छौ भन्दै सोध्न थालेछ। त्यसपछि त्यो बच्चाहरू मध्ये कसैले मुटु खान्छु भनेछ अनि कसैले म त कलेजो खान्छु भनेर माग्न थालेछ। त्यसपछि मेरो बाबालाई थाहा भएछ कि यो त त्यही शक्तिशाली महाबोक्सी रहेछ जसले हाम्रो गाउँघरमा उत्पात मचाइरहेको छ। अनि त्यो सानो सानो बच्चाहरू भने त्यो बोक्सीले पालेको छौडाहरू रहेछ। तर त्यसै बीचमा एउटा छौडाले भने त्यो बोक्सीको हात समाउँदै भनेछ, आमा आमा, यहाँ हाम्रो आसपास कुनै मान्छे छ होला, अघिदेखि मलाई मान्छेको मुटु कलेजोको गन्ध चलिरहेको छ। त्यो एउटा छौडाको मुखबाट त्यस्तो कुरा सुन्ने बित्तिकै त्यो महाबोक्सीले हाँस्दै भनेछ, एकैछिन पर्ख है, म मेरो बोक्सी दृष्टिले हेर्छु को चाहिँ रहेछ हामीलाई हेरिरहने। त्यसपछि त मेरो बाबालाई पनि थाहा भएछ कि यिनीहरूले मेरो सुइको पाइसकेछ। अनि मेरो बाबा त्यो ठाउँबाट भागेर अर्कै बाटो हुँदै घरमा आउनु भएछ। त्यसको 3 दिनपछि मेरो मित बुवा पनि गुफा बस्न भनी एकान्त जंगलमा जानुभयो। तर मेरो मित बुवाले आफ्नो शक्ति प्राप्तिको लागि गुफा बस्न गएको कुरा त्यो बोक्सीलाई थाहा भएछ। त्यसपछि त्यो महाबोक्सीले मेरो मित बुवालाई असफल बनाउनको लागि मध्यरातमा कहिले काउछोको माला बान हानेर पठाइदिन्थ्यो त कहिले सिस्नोको पत्ताहरू उडाएर पठाइदिने गर्थ्यो। त्यसैले त्यो सिस्नोको पत्ताहरूले मेरो मित बुवालाई पोलेर पीडा दिन्थ्यो अनि काउछोको मालाले पुरा शरीर चिलाएर उखर माउलो हुन्थ्यो। मेरो मित बुवालाई बोक्सीले त्यसरी गुफा बस्न नदिएपछि मेरो मित बुवा पनि 4 दिनपछि घर फर्केर आउनु भएको थियो। यतातिर गाउँ घरमा भने त्यो बोक्सीको डरै डरमा गाउँलेहरूले निसासिएको सास फेरिरहेको थियो। तर जुन बर पिपलको रुख मुनि मेरो बाबाले त्यो बोक्सी र उसको छौडाहरूलाई देख्नु भएको थियो, एक दिन अचानकै त्यो बर पिपलको पत्ताहरूलाई त्यो बोक्सीले आफ्नो बोक्सी विद्याबाट एकै रातमा सुकाएर ओइलाइदिएपछि त्यो बर पिपलको दुईवटै रुखहरू पनि नाङ्गो अनि उजाड भएको थियो। तर केही दिनपछि त्यो बर पिपलको रुखलाई त्यो बोक्सीले आफ्नो बोक्सी ज्ञानद्वारा फेरि पनि जगाएर पहिलाको जस्तै हरियो बनाइदिएको थियो। अब चाहिँ त्यो बोक्सीलाई कुनै पनि हालतमा तह नलाएसम्म हाम्रो गाउँ र गाउँलेहरूले मुक्ति पाउन सम्भव नै थिएन। तर गाउँघरमा भएका धामी झाँक्रीहरू स्वयं पनि त्यो बोक्सीको डरले केही गर्न र केही बोल्न तयार थिएन। तर एक दिन धरानको तल्लो देउरालीबाट एकजना मगर धामी ल्याएर हेराउँदा उहाँले भन्नुभयो कि म यसै भन्न त सक्दिन, तर पनि त्यो बोक्सीलाई म आफ्नो कब्जामा पार्ने कोसिस गर्छु भनेपछि मगर धामीले भनेको सबै सामानहरू गाउँलेहरूले जुटाइसकेपछि भोलिपल्ट बीच गाउँमा एउटा ठुलो गाउँ चिन्ता राख्न तयारी भयो। धामीको साथीहरूले एकदमै ठुलो थान थपना बनाइसकेपछि मगर धामीले पनि त्यो बोक्सीलाई तह लगाउनको निम्ति चिन्ता बस्न सुरु गर्यो। त्यति बेला भएभरको गाउँलेहरूले आफ्नो आफ्नो नजर धामी माथि नै टिकाइरहेको थियो। अब के हुने हो, कसो हुने हो भन्ने जिज्ञासा सबैको मनभित्र थियो। तर मगर धामीले आफ्नो गुरु शक्तिहरू एकत्रित गर्दा गर्दै अचानकै मगर धामीको हाउभाउहरू परिवर्तन हुन थाल्यो अनि मगर धामीको आवाज पनि बदलिएर कुनै छोरी मान्छेको जस्तो सुनिन थाल्यो। अनि मगर धामीले देवी देवताको सट्टा बोक्सी र छौडाहरूलाई पुकारिरहेको हामीले सुनिरहेको थियौँ। अब भने बोक्सीले उल्टै धामीलाई नै कब्जा गरिसकेको कुरा त्यहाँ भएको सबैजनालाई थाहा भइसकेको थियो। त्यसैले मगर धामीको साथीहरू पनि निकै डराइरहेको थियो। हेर्दा हेर्दै धामीले आफ्नै माला अनि घन्टीहरू छिनालेर फाल्न थाल्यो। लगभग एक घण्टा जति त्यो बोक्सीले धामीलाई कब्जा गरेपछि धामीले रगतको उल्टी गरेर बेहोसी हालतमा ढल्यो। धेरै बेरसम्म पानी छम्केर होसमा ल्याएपछि मगर धामीले दुई हात जोडेर गाउँलेहरूलाई भन्नुभयो, मलाई माफ गरिदिनुहोला, यो बोक्सी म भन्दा कई गुणा शक्तिशाली छ, किनकि यो बोक्सी महाशिवरात्रिको कालो रातमा विशेष ग्रह दशा नक्षत्र पारेर जन्म लिएको रहेछ। त्यसैले यो बोक्सीलाई तह लगाउन सक्ने धामी पनि महाशिवरात्रिकै दिन जन्मिएको शक्तिशाली धामी हुनुपर्छ, नत्र भने अरू साधारण धामी झाँक्रीले यो बोक्सीसँग जोडी खोज्नु भनेको जाना जानी आफ्नो मृत्युलाई आफैले निम्तो दिनु जस्तै हो। मगर धामीको कुरालाई सुनेर गाउँलेहरू तीन छक्क परिरहेको थियो। अनि त्यसै बीचमा मगर धामीले आफ्नो साथीहरूलाई थान थपना उठाउन लगाउनु भयो। अनि भोलिपल्ट बिहान खाना खाएर मगर धामी आफ्नो साथीहरू लिएर आफ्नो गाउँतिर जानुभयो। तर त्यसको एक हप्तापछि हाम्रै उदयपुर जिल्लाको कटारी भन्ने ठाउँमा एकजना विश्वकर्मा जातिको गजेन्द्र लुहार नाम गरेको एकदमै जान्ने सिपालु धामी भएको कुरा गाउँघरमा सुन्नमा आएपछि हाम्रो गाउँको तीनजना बुढापाकाहरू कटारीतिर बाटो लाग्यो। त्यसको 2 दिनपछि गजेन्द्र लुहार धामीलाई लिएर बुढापाकाहरू गाउँमा आइपुगेपछि गजेन्द्र लुहार धामीले जोखना हेरेर भन्नुभयो कि यो गाउँघरमा उत्पात मचाउने बोक्सी निकै शक्तिशाली रहेछ, किनकि त्यो धरानको मगर धामीले भनेको जस्तै त्यसको जन्म पनि महाशिवरात्रिको कालो रातमा भएको रहेछ। तर म पनि महाशिवरात्रिको दिनमै जन्मेको हुनाले मेरो शक्तिको सामु त्यो बोक्सीको शक्ति कति पनि टिक्न सक्दैन। तर पनि त्यसलाई मैले मारिहाल्नु भने मिल्दैन, तर त्यसको बोक्सी ज्ञानलाई भने म कमजोर बनाइदिन्छु। त्यसपछि त्यो पनि अरू सामान्य बोक्सी जस्तै हुनेछ। त्यसैले तपाईहरूको गाउँघरमा भएको धामी झाँक्रीहरूले पनि त्यसलाई सजिलैसँग तह लगाएर सम्हाल्न सक्नेछ। गजेन्द्र लुहार धामीको कुरा सुनेर सबैजना खुसी भयो। भोलिपल्ट गाउँलेहरूले सबै सामानहरू जुटाइसकेपछि गजेन्द्र लुहार धामीको सहयोगीहरूले त्यही ठाउँमा थान थपना बनाउन थाल्नुभयो, जुन ठाउँमा मगर धामीलाई त्यो बोक्सीले रगतको उल्टी गर्नेसम्म बनाएको थियो। लगभग रातिको 8 बजेबाट लुहार धामीले आफ्नो थानमा राखेको जोडी दियोहरूलाई कन्ने केटीको हातबाट जलाउन लगाएर लुहार धामी धुमधामसँग चिन्ता बस्न थाल्नुभयो। अब भने जत्रो बाघ त्यत्रै कोरली भन्ने उखान झैँ महाशिवरात्रिमा जन्म लिएको धामी र महाशिवरात्रिमै जन्म लिएकी महाबोक्सी बीचमा महासंग्राम चल्ने पक्का पक्की थियो। जब लुहार धामीले आफ्नो महाशक्तिहरू जगाइसकेर हातमा घुङ्ग्रिङ अनि त्रिशूल बोकेर ढ्याङ्ग्रोको तालमा ताल मिलाउँदै भयङ्कर झाँक्री नृत्य गर्न थालेपछि त्यति नै बेला लुहार धामीले हट गरेर दाहिने हात थाप्दाखेरि लुहार धामीको हातमा त हाँसको एउटा अन्डा पो आयो। त्यो हाँसको अन्डालाई भने त्यही महाबोक्सीले बाण हानेर पठाएको रहेछ। तर लुहार धामीले त्यो बोक्सीले हानेको बाणलाई आफ्नो शक्तिले सजिलैसँग समात्नु भएको थियो।
त्यसै बीचमा धामीले आफ्नो साथीको कानमा केही फुसफुसाएपछि लुहार धामीको एकजना साथीले झोलाबाट फलामको नयाँ फाली निकालेर आँगनमा बलिरहेको आगोमा हालेर पोल्न थाल्नुभयो। अनि लुहार धामीले पनि त्यो बोक्सीले हानी पठाएको हाँसको अन्डालाई आफ्नो शक्ति ज्ञानहरूले उल्टो फर्काइदिएर पठाइदिनु भयो। आफूले हानी पठाएको बाण त्यसरी आफैतिर वापस आएर आफैलाई लागेपछि त्यो शक्तिशाली महाबोक्सीले फेरि पनि बँदेलको लामो दाँतलाई अति नै शक्ति सम्पन्न बनाएर हानी पठाइदियो। तर लुहार धामीले त्यो बँदेलको दाँतलाई पनि आफ्नो शक्तिले समाउनु भयो। तर एकैछिनपछि लुहार धामीको दुईजना साथीहरूले बजाइरहेको दुईवटै चरेसको थालहरूमा ढुङ्गा टक्राएको जस्तो आवाज आएर त्यो दुईवटै चरेसको थालहरू दुई टुक्रा भएर फुट्न पुग्यो। तर जब त्यहाँ सबैजनाले तलास गरेर हेर्दाखेरि त्यहाँ ढुङ्गाको सट्टा दुईवटा पुवालोको माला फेला पर्यो, जुन पुवालोलाई त्यो बोक्सीले जगाएर बाण हानेर पठाएको रहेछ। त्यो बोक्सीले हानी पठाएको सबै बाणहरूलाई लुहार धामीले विफल बनाइदिएपछि अब भने त्यो बोक्सीले त्यो लुहार धामीलाई मगर धामीलाई जस्तै कब्जा गर्ने कोसिस पनि गर्न थालेपछि लुहार धामीले विश्राम गरेर आफ्नो साथीहरूलाई भन्नुभयो, यो बोक्सीले मलाई पनि कब्जा गर्ने दाउ खोजिरहेको छ। अब म जानी जानी त्यसलाई मेरो शरीरमा कब्जा गर्न दिन्छु। जब त्यो बोक्सीले मलाई कब्जा गरेर बक्न सुरु गरेपछि तब त्यति नै बेला मलाई त्यो आगोमा जलिरहेको फलामको फाली ल्याएर दिनु। त्यसपछि म त्यसलाई उल्टै मेरो शरीरमा उसलाई नै बन्दी बनाउँछु। अनि त्यसपछि म त्यसको आधा बोक्सी ज्ञान खोसेर सिसाको बोतलमा थुनिदिन्छु। त्यसैले एउटा ढक्कन भएको सिसाको बोतल पनि तयारी अवस्थामा राखिराख्नु। लुहार धामीले हतार हतार त्यति कुरा भन्नु भएर फेरि पनि आफ्नो ढ्याङ्ग्रो ठोक्दै काम्न थाल्नुभयो। हेर्दा हेर्दै केही बेरपछि अचानकै चिसो हावाको लहर चलेपछि लुहार धामी यता र उता बटारिँदै छटपटिन थाल्नुभयो। त्यसपछि त लुहार धामीको मुखबाट त्यो महाबोक्सी बग्न सुरु भयो। त्यसपछि हत्तनपत्त धामीको एकजना साथीले त्यो आगो जस्तो रातो न रातो फलामको तातो फालीलाई चिम्टाले समातेर धामीको अगाडि राखेपछि गजेन्द्र लुहार धामीले दाहिने हातले त्यो तातो फलामको फाली समात्ने बित्तिकै धामीको मुखबाट बकिरहेको बोक्सी एक्कासी बेसकन चिच्याउन थाल्यो। डरै लाग्दो चिच्चाहटसँगै त्यो बोक्सीले मलाई छोडिदे भन्दै रुन थालेपछि लुहार धामीले त्यो तातो फलामको फालीलाई आफ्नो मुखले टोकेपछि बोक्सी झनै तडपी तडपी दयाको भिख मागेर रुँदै थियो। लेनेको देने पड्गया भन्ने उखान जस्तै लुहार धामीलाई कब्जा गर्न आएको बोक्सी अब भने उल्टै बोक्सी स्वयं धामीको शरीरभित्र बन्दी बनिसकेको थियो। अब त्यो बोक्सी लुहार धामीको मर्जी बिना त्यो बोक्सी आफै धामीको शरीरबाट जान सक्थेन। अनि जति पनि धामीको शरीरमा दिएको यातनाहरूलाई धामीको सट्टा सिधा त्यो बोक्सीको शरीरले झेल्नु पर्थ्यो। धेरै बेरसम्म यातना दिएपछि त्यो बोक्सीले जे पनि मान्न तयार भयो। त्यसपछि लुहार धामीले एउटा सिसाको बोतल मगाएर त्यो सिसाको बोतलभित्र बोक्सीको आधा शक्ति खोसेर बन्द गरिदिनु त्यति बेलासम्म रातको 2 बज्न लागिसकेको हुनाले गर्दा बोक्सीहरूको बाचा कसम अनुसार बिहानको पहिलो डाक भाले बाँच्नुभन्दा अगाडि नै उनीहरूले आफ्नो बोक्सी ज्ञान अनि बोक्सी विद्याहरूलाई फर्काइसक्नुपर्छ। त्यसैले लोहार धामीले त्यो बोक्सीलाई 7 बाचा कसम दिएर छोडिदिनुभयो। त्यसपछि केही बेरको छोटो विश्रामपछि लोहार धामीले हाम्रो गाउँघरको चारै सुरमा लक्ष्मण रेखा कोरिदिनुभयो। त्यो दिनबाट त्यो महाबोक्सीले हाम्रो गाउँघरमा आएर पहिलाको जस्तो नाङ्गो नाच गर्न कहिले पनि सकेन। हुन त आज भोलिको नानी बाबुहरूलाई यस्ता घटनाहरू हावादारी लाग्छ, तर यो घटना मेरो गाउँघरमा घटेको एकदमै सत्य घटना हो। सम्पूर्ण साथीहरूलाई म पदम पौडेलको नमस्कार। मेरो घर भने झापा जिल्लाको कन्काई नगरपालिका घैला डुब्बामा पर्छ, तर हाल आएर म भने साउदी अरबको अल खोबर सहरमा छु। आज म पनि तपाईहरूलाई मेरो आफ्नै भोगाईमा रहेको निकै डरलाग्दो सत्य घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा 7-8 वर्ष अगाडि मात्र घटेको थियो। त्यति बेला मेरो उमेर भने 22-23 वर्षको मात्र थियो। हाम्रो सानो गाउँघर एकदमै शान्त अनि रमाइलो पनि थियो। माघ महिना पनि बित्न लागिसकेको हुनाले गर्दा तराईको कठ्याङ्ग्रिने जाडो पनि अलिक कम हुँदै गएको अवस्था थियो। तर एक दिन बिहानीको सुनौलो आगमनसँगै गाउँमा एउटा दुखद खबर सुन्नु पर्यो। हाम्रो गाउँको एकजना दनुवार बाजे राति सुतेकै ठाउँमा बित्नु भएछ। दनुवार बाजेको उमेर भने त्यति बेला त्यस्तै 70 वर्षको थियो होला, तर पनि दनुवार बाजे एकदमै हष्टपुष्ट हुनुहुन्थ्यो। उहाँले तन्त्र मन्त्रहरू पनि जानेको हुनाले दनुवार बाजेले हाम्रो गाउँघरमा झारफुक पनि गर्नुहुन्थ्यो। तर दनुवार बाजे राति सुतेकै ठाउँमा बितेको हल्ला चलेपछि म पनि चिया पिएर त्यो दनुवार बाजेको घरतिर लखर लखर बाटो लागे। म त्यहाँ पुग्दा दनुवार बाजेको सानो झुपडीको अगाडि गाउँघरको मान्छेहरू भेला भएर आफ्नो आफ्नो तर्क राख्दै थियो। कोही कसैले भन्दै थियो कतै राति निदाको बेला सर्पले डसेको होला, तर कोही भन्दै थियो कि बुढो मान्छेलाई सर्पले डसेको कुनै पनि दाग छैन, सायद कुनै तान्त्रिकले बाण हानेर मारेको हुनुपर्छ। सर्पले टोकेको शङ्का भन्दा पनि कुनै तान्त्रिकले बाण हानेर मारेको शङ्का ज्यादा बलियो बन्दै थियो, किनकि दनुवार बाजे पनि तन्त्र मन्त्रहरू जानेको तान्त्रिक हुनुहुन्थ्यो। बिचारा दनुवार्नी बोजू भने रोएर थाकेको आँखाले आफ्नो बितिसकेको श्रीमानको पार्थिव शरीरलाई टुलु टुलु हेरिरहेको थियो। दनुवार बाजेको भएको एउटा छोरा पनि इन्डियामा भएको हुनाले हामी गाउँलेहरू अलावा उहाँहरूको अरू कोही पनि थिएन। इन्डियामा भएको उहाँको छोराले म भोलि आइपुग्छु, लासलाई खोलामा नलानु भनेपछि दनुवार बाजेको लासलाई एक रातको लागि घरमै राख्नु पर्ने भयो। अनि दिउँसोदेखि नै हामी गाउँ घरको लाठेहरू मिलेर दनुवार बाजेको घरको आँगनमा तिरपलहरू टाँगेर राति कुरुवा बस्न आउने मान्छेहरूको लागि ठाउँ बनायौँ। अनि दनुवार बाजेको आर्थिक हैसियत पनि अलिक कमजोर भएको हुनाले हाम्रो आफ्नै पकेटको पैसाले तार अनि बल्बहरू किनेर आँगनमा जडान पनि गरेर सक्यौँ। अनि राति कुरुवा बस्न आउनेहरूको लागि चिनी च्यापत्ती सबै किनेर ल्यायौँ। दिन ढलेर अन्ध्यारो बिस्तारै बिस्तारै फैलिरहेको थियो। जब मान्छेहरू भेला हुन थालेपछि म अनि जीवन भने हामी खाना खाएर आइहाल्छौँ भन्दै घरतिर बाटो लाग्यौँ। मेरो र जीवनको घर भने सँगै भएको हुनाले हामी गफ गर्दै जाँदा 10-12 मिनेटमा हामी घर पुगेर हतार हतार खाना खान थाल्यौँ। खाना खाइसक्दा रातको 8 पनि बजिसकेको हुनाले रात एकदमै निष्पट अनि कालो अन्धकार भइसकेको थियो। करिब 8:30 बजेतिर म र जीवन टर्च लाइट बाल्दै कुरुवा बस्न बाटो लाग्यौँ। तर हामी दुईजना कुराकानी गर्दै आधा बाटो पुगेपछि भने त्यो सुनसान अनि अलिक जङ्गल जस्तो बाटोमा कता कताबाट छोरी मान्छे खोकेको जस्तो आवाज आएको हामी दुवैजनाले सुन्यौँ। त्यसपछि हामीले चारैतिर टर्च लाइट लगाएर हेर्दाखेरि त्यो ठाउँमा वरपर हामीले त केही पनि देखेको थिएनौँ। तर जब हामी दुवैजना हिँड्दै पाइला चाल्न थालेपछि अचानकै फेरि पनि त्यसरी नै कुनै छोरी मान्छे खोकेको आवाज आउन थाल्यो। तर जब हामीले टर्च लाइट लगाएर हेर्दा भने त्यहाँ कोही पनि हुन्थेन। अब भने त्यो ठाउँमा हामीलाई तर्साएको रहेछ भनेर थाहा भइसकेको थियो। त्यो ठाउँमा पहिला पनि अरू गाउँलेहरूलाई राति तर्साएको कुरा हामीले सुनेको थियौँ। त्यही भएर हामी त्यहाँबाट फटाफट अगाडि बढ्न थाल्यौँ। तर अचानकै हामी हिँड्दा हिँड्दै हाम्रो पछि पछि कोही दौडिरहेको जस्तो आवाज आयो। त्यस्तो अनौठो आवाज सुनेपछि हामीले पछाडिपट्टि फर्केर हेर्दा हाम्रो पछि पछि एकदम अग्लो न अग्लो मान्छे जस्तो सेतो न सेतो छाया पो आइरहेको रहेछ। अब त हामीलाई त्यसले भेट्नै लागिसकेको हुनाले हामी दुईजना पनि त्यहाँबाट दौडेर एकैछिनमा दनुवार बाजेको घरमा पुग्यौँ। त्यसपछि मात्र हामी दुवैजनाको ज्यानमा ज्यान आएको थियो। अब भने दनुवार बाजेको घरको आँगनमा आगो बालेर केही मान्छेहरू कुराकानी गर्दै बसिरहेको थियो त अनि केही केटाहरू भने तास खेल्दै हल्ला खल्ला गरिरहेको थियो। केही बेरपछि जीवन पनि केटाहरूसँग तास खेल्न थाल्यो। म पनि बुढापाकाहरूको कुरा सुन्दै आगो ताप्न थाले। करिब रातको 10 बजेतिर मान्छेहरू पनि निकै पातलो भइसकेको थियो। त्यसपछि बुढापाकाहरूले भूत प्रेतको कुराकानीहरू गर्न थालेपछि त्यसै बीचमा केही बेर अगाडि मात्र मलाई र जीवनलाई पनि आउँदा आउँदै बाटोमा तर्साएको कुरा मैले सुनाउँदा एकजना धनसिंह नाम गरेको लिम्बू काकाले मलाई भन्नुभयो कि धन्न तिमीहरू दुईजना भएको हुनाले बचेर आएछौ। त्यो ठाउँमा त मलाई 2 वर्ष अगाडि तिहारको बेला राति 11 बजे झन्डै सिध्याएको थियो। धनसिंह काकाको कुरा सुनेर सबैजनाले के भएको थियो काका भन्दै सोधेपछि धनसिंह काकाले पनि आफ्नो साथमा घटेको घटना भन्न थाल्नुभयो। तिहारको बेला भाइ टिकाको दिनमा म पल्लो गाउँबाट राति 11 बजेतिर आउँदै थिए, तर त्यहाँनिर आइपुगेपछि कता कता सानो बच्चा रोएको आवाज आउन थाल्यो। म भने त्यो बच्चा रोएको आवाज सुनेर तीन छक्क परेर लाइट लगाउँदै यताउता हेर्न थाले, तर त्यहाँ वरपर कहीँ कतै मैले केही पनि देखिन। जब केही नदेखेपछि म पनि चुपचाप लागेर त्यहाँबाट हिँडे, तर अचानकै फेरि पनि मेरो पछाडिबाट त्यही बच्चा रोएको आवाज आयो। जब मैले पछाडितिर फर्केर लाइट लगाएर हेर्दा म भन्दा अलिक परतिर एकजना शरीर पनि डरै लाग्दो भएको अनि त्यसको टाउको पनि पुराको पुरा पछाडिपट्टि फर्केको छोरी मान्छेले टाउको बिनाको बच्चालाई बोकेर ठिङ्ग उभिरहेको मैले देखेँ। त्यति बेलासम्म पनि त्यो टाउको बिनाको बच्चा भने च्या च्या गर्दै रोइरहेको थियो। त्यसपछि मैले पनि आफ्नो कम्मरमा भिरेको खुकुरी थुतेर को हो तिमी ह, किन मेरो पिछा गरेको भन्दै बेसकन कराउन थालेपछि त्यो पछाडिपट्टि टाउको घुमेको छोरी मान्छेले पनि लाटा कोसेरोले जस्तो गरी बिस्तारै बिस्तारै उसको टाउको अगाडि घुमाएपछि मैले देखेँ कि त्यसको त आँखा पनि टोड्का मात्र थियो अनि त्यसको मुख पनि च्यातिएर कानसम्म पुगेको थियो। त्यस्तो डरलाग्दो दृश्य देखेर मेरो एक मनले त भन्दै थियो कि जाठालाई तिनै गएर खुकुरीले छप्काइदिउँ कि क्या हो, तर अर्को मेरो मनले भन्दै थियो कि यहाँबाट गइहालेकै राम्रो। त्यसपछि म आफै चुपचाप लागेर आफ्नो बाटो लागे। त्यो दिनबाट रातिको बेला म त्यो बाटो हिँड्न छोडेको छु। धनसिंह काकाको कुरा सुनेर सबैजना छक्क परेर सुनिरहेको थियो। तर एकजना पूजन नाम गरेको गाउँकै केटाले हल्का हाँस्दै धनसिंह काकालाई भन्यो, काका अनि त्यो च्या च्या रोइरहने बच्चाको टाउको नै थिएन त? अनि धनसिंह काकाले पनि थिएन हौ त्यसको टाउको साउको, जिउ अनि त्यसको घाँटी मात्र थियो, अनि त्यसको आमाको चाहिँ आँखा पनि टोड्का परेको थियो र मुख पनि कानसम्म फाटेर गएको थियो। त्यसपछि पूजनले हाँस्दै भन्न थाल्यो, त्यो बच्चाको टाउको नै नभएपछि त्यसको मुख पनि त थिएन होला नि काका, तर त्यो बच्चा रोयो चाहिँ कसरी, केबाट रोयो होला काका? पूजनको कुरा सुनेर हामीलाई पनि हल्का हाँसो लागेर आयो। त्यसपछि धनसिंह काकाले पूजनलाई हेर्दै भन्नुभयो, त्यसले चाकबाट रोएको थियो जाठा, भयो अब तँलाई। भूत प्रेत भनेपछि कुरा बुझ्दैनस् जाठा, भूत प्रेतहरूलाई रुनको लागि मुख चाहिन्छ अनि भूतहरूलाई देख्नको लागि आँखा नै चाहिन्छ भन्ने छ त? तँ जाठा ठेउकेलाई परेको भए पो थाहा हुन्छ त। अहिले लात्तले हानेर यिनै आगोमा जोताइदिन्छु अनि जाठा मजाक नगरे धेरै। त्यसपछि त हामी सबैजना झनै बेसकन हाँस्न थाल्यौँ। त्यति बेलासम्म रातको झन्डै 12 पनि बज्न लागिसकेको थियो। उता दनुवार बाजेको लासलाई भने केही दनुवारहरूले कुरिरहेको थियो। हामी 15-16 जना गाउँलेहरू भने घरको आँगनमा थियौँ। तर एकैछिनपछि एकजना लास कुर्ने दनुवार काका घरभित्रबाट बाहिर निस्केर अरूलाई भन्न थाल्यो, धत साला, बुढो मान्छेको लासले त आफै खुट्टा खुम्च्याउँछ साला। मैले नै 2-3 बार खुट्टाहरू सिधा बनाइदिएको थिएँ, तर केही बेरपछि दुईवटै खुट्टाहरू फेरि पनि आफै खुम्च्याउँछ। धत साला, मलाई त डर पो लाग्न थाल्यो। दनुवार काकाको कुरा सुनेर म पनि बसेको ठाउँबाट उठेर दनुवार बाजेको सानो झुपडीको एउटा पुवालबाट भित्र हेर्दा नभन्दै सेतो कात्रोले छोपेको त्यो दनुवार बाजेको उत्तानो परेको लासको दुवै खुट्टाहरू खुम्चिएर खुट्टाको घुँडाहरू अलि दोब्रिएर कात्रो पनि अलिक माथि उचालेको मैले देखेँ। त्यसपछि मलाई पनि कता कता मनभित्र चिसो लागेर आयो। म फेरि पनि आगो ताप्दै कुराकानी सुन्दै बस्न थाले। तर रातको 1 बजेतिर भने आधा मान्छेहरू आँगनमै सुतिसकेको थियो अनि 6 जना केटाहरू भने अझै पनि 3 पत्ती खेलिरहेको थियो। गाउँको 4 जना काकाहरू अनि म भने चिया पिउँदै आगो तापिरहेको थियौँ। तर रातको 2 बजेतिर त्यो दनुवार बाजेको घर पछाडि भएको सानो माछा पोखरीमा मान्छे पौडी खेलेको जस्तो आवाज आउन थाल्यो। त्यसपछि हामीले उठेर टर्च लाइट बालेर राम्ररी हेर्दा त्यो पोखरीको पानी पनि हलचल समेत भएको थिएन। त्यसपछि हामी फेरि पनि आगो ताप्दै उखान कहानी भन्दै बस्न थाल्यौँ। तर त्यसको 15 मिनेटपछि दनुवार बाजेको झुपडी पछाडि कसैले बाँस बोकेर ल्याएर जमिनमा फालेको जस्तो आवाज पो आयो। जब हामीले फेरि पनि घर पछाडि गएर हेर्दा भने घर पछाडि न त मान्छे थियो न त त्यहाँ कुनै बाँस थियो। त्यसरी बार बार घर वरिपरि नै तर्साउन थालेपछि बुढो मान्छे कालगतिले मरेको होइन भनेर गाउँले काकाहरूले कुरा गर्दै थियो। जसो तसो बिहानको भाले बास्न थालेपछि सबै कुरा नर्मल हुँदै गयो। बिहान छर्लङ्ग उजेलो भएपछि म पनि घर गएर सुते। दिउँसो 2 बजेतिर म उठेर दनुवार बाजेको घरमा जाँदा त्यति बेलासम्म पनि त्यो दनुवार बाजेको छोरा इन्डियाबाट आइपुगेकै थिएन। बल्ल बल्ल दिउँसो 4 बजेपछि मात्र दनुवार बाजेको छोरा आइपुग्नु भयो। त्यसपछि भने लासलाई जसरी पनि आज नै अन्तिम दाह संस्कार गर्नुपर्छ भनेर बेलुकी 6 बज्न लाग्दा साँझ परेको बेला दनुवार बाजेको लासलाई खोलातिर लगियो।
तर लास जलाउन लागेको बेला एकदमै रात परिसकेको थियो। जसो तसो लासलाई अग्नि दिइसकेपछि लासलाई आगोले आफ्नो चपेटमा लिन थाल्यो। तर केही बेरपछि त त्यो दनुवार बाजेको लास आफै घुमेर टाउको र खुट्टा जोड्न खोजेपछि त्यहाँ कोलाहल मचिन थाल्यो। तर पनि 3-4 जना हिम्मतवालाहरूले बाँस अनि बन्चरोले हानेर जसो तसो दनुवार बाजेको लासलाई सिधा पारेको थियो। चित्तामा जल्दै गरेको लासको टाउको र खुट्टा जोडियो भने त्यो लास भूत बनेर गाउँ घरमा पस्छ भन्ने भनाई मैले पनि सुनेको थिएँ। तर त्यो रात भने दनुवार बाजेको जल्दै गरेको लासले आफै घुमेर टाउको र खुट्टा जोड्न खोजेको मेरो आफ्नै आँखाले देखेको थिएँ। लगभग रातिको 9 बज्न लाग्दा लास पनि जलिसक्यो। त्यसपछि सबै मलामीहरू एकै साथमा गाउँमा फर्केर आयौँ। दनुवार जातिको आफ्नो परम्परा अनुसार जुठो बारेर चोखिएको 3 दिनपछि दनुवार्नी आमै पनि त्यसरी नै राति सुतेको ठाउँमा बित्नु भएछ। आफ्नो बाउको क्रियाकाज गरेर सक्ने बित्तिकै बिचरा छोराले भने फेरि पनि आफ्नो आमालाई गुमाउनु पर्दा सबै गाउँलेहरू धेरै दुखी भएको थियो। जब आफ्नो आमाको पनि क्रियाकाज गरिसकेपछि भने त्यो दनुवार बाजेको छोरा फेरि पनि इन्डियातिर नै फर्केर गएको थियो। त्यसपछि आजको दिनसम्म पनि त्यो दनुवार बाजेको छोरा फर्केर आउनु भएको छैन। त्यो दनुवार बाजेको सानो झुपडी अझै पनि भत्किएको हालतमा छँदैछ। तर रात परेपछि भने त्यो झुपडीको छेउछाउमा जान सबैजना डराउने गर्छ। सम्पूर्ण मित्रहरूलाई म विदुर आचार्यको नमस्कार। मेरो घर भने मकवानपुर जिल्लाको हेटौँडामा पर्छ, तर हाल आएर म भने साउथ कोरियामा बस्दै आएको छु। राति सुत्ने बेलामा हरर स्टोरीहरू सुन्ने आदत मलाई पनि लागेको छ, किनकि मेरो आफ्नै साथमा पनि निकै डरलाग्दो घटना घटेको थियो। त्यसैले मलाई पनि भूत प्रेतहरूमा विश्वास भने लाग्ने गर्दछ। कुरा आजभन्दा 6-7 वर्ष अगाडि म काठमाडौँको जोरपाटीमा बस्दा बेलाको हो। त्यति बेला म अनि मेरो गाउँले साथी समीर मिलेर जोरपाटीमा दुईवटा रुमहरू भाडामा लिएर कोरियन भाषा पढ्ने गर्थ्यौँ। तर एक दिन मेरो साथीको आमा बिरामी परेको हुनाले गर्दा एक हप्ताको लागि मेरो साथी गाउँतिर गएको थियो। मेरो साथी गाउँ गएको 2 दिनपछि मेरो भान्जीको जन्मदिन परेको थियो। त्यसैले दिदी भिनाजुले मलाई पनि भान्जीको जन्मदिनमा बोलाउनु भएको थियो। त्यति बेला मेरो दिदी भिनाजु भने काठमाडौँको साँखु भन्ने ठाउँमा बस्नुहुन्थ्यो। मेरो भिनाजु जग्गा जमिनको लेखापढी गर्ने कानुन व्यवसायी भएको हुनाले साँखुको मालपोत कार्यालयमा आफ्नो अफिस चलाउनुहुन्थ्यो र आजको दिनसम्म पनि उहाँहरू त्यही ठाउँमा बस्नुहुन्छ। दिउँसोतिर भान्जीको लागि भनेर एउटा सानो उपहार किनेर बेलुकी 5 बजेतिर बाइक लिएर म साँखुतिर बाटो लागे। म दिदी भिनाजुको डेरामा पुग्दा बेलुकीको 5:30 पनि बजिसकेको थियो। अनि बेलुकीको 7 बजेतिर केक काटेर भान्जीको बर्थडे सेलिब्रेट गर्न सुरु भयो। केही बेरपछि सबैजनाले एकै साथमा खाना खाइसक्दा रातको 9 पनि बजेको थियो। दिदी भिनाजुले आज यतै बसेर जानु भन्दै हुनुहुन्थ्यो, तर म भने अहिले नै फर्किन्छु भन्दै दिदी भिनाजुसँग कुराकानी गर्दै थिए। तर कुराकानीको दौरानमा समय गएको मलाई पत्तो नै भएन। मैले मोबाइलमा टाइम हेर्दा रातको 10:30 पो बजिसकेको रहेछ। त्यसपछि म बसेको ठाउँबाट जुरुक्क उठेर हिँड्न लाग्दा मेरो दिदीले मलाई कराउँदै भन्न थाल्नुभयो, रातिको 11 बज्न लागेको बेला किन जानु पर्यो नि तँलाई ती नजिकै हो भनेर हुन्छ, बाटो पनि अब त सुनसान भइसक्यो, थपक्क आज यतै बस अनि बिहान चाँडै उठेर जानु। होइन दिदी, म आधा घन्टामा पुगिहाल्छु नि भन्दै मैले बाइक स्टार्ट गरेँ। तर मैले बाइक स्टार्ट गरे लगत्तै मेरो देब्रे आँखा फरफराउन थाल्यो। त्यसपछि दिदी भिनाजुले पनि ल ल राम्ररी जानु, बस भन्दा पनि मानिनौ भन्नुहुँदै हात हल्लाउनु भएर मलाई बिदाईको इसारा गर्नु भएपछि मैले पनि आफ्नो मुन्टो हल्लाउँदै बाइक अगाडि बढाए। त्यति बेला रातको 11 पनि बजिसकेको हुनाले गर्दा त्यो पुरानो नेवार बस्ती पनि सुनसान हुँदै गइरहेको थियो। तर जब म वज्रयोगिनी मन्दिर जाने बाटो हुँदै मूल सडक निस्कँदै गर्दा अचानक मेरो अगाडिबाट एउटा कालो बिरालोले बाटो काटेर गयो। बिरालोले बाटो काटेको राम्रो होइन भनेको मैले पनि सुनेको थिएँ। त्यसरी मध्यरात हुन लाग्दा कालो बिरालोले बाटो काटेपछि मलाई पनि मन भित्रैबाट कस्तो कस्तो लागेर आउँदै थियो। तर पनि म आफ्नो बाइकलाई मूल सडकमा निकालेर अघि बढिरहेको थिएँ। तर केही बेरपछि ओह्रालो बाटो झर्दै गरेको बेलामा मेरो अगाडि अगाडि बाटोको किनारमा लामो न लामो कपाल भएकी जवान केटी बिस्तारै बिस्तारै हिँडिरहेको बाइकको हेडलाइटको उज्यालोमा देखेपछि मेरो मन कता कता अलिक सिरिङ्ग भएर आउँदै थियो। जब म त्यो केटीको नजिक हुँदै उसलाई छोडेर अगाडि गएँ तब मैले देखेँ कि त्यो निलो कलरको कुर्ता सुरुवाल लगाएको केटीको कपाल भने तल जमिनसम्म लत्रिरहेको मैले स्पष्टसँग देखेको थिएँ। हुन त कोही कसै छोरी मान्छेको कपाल त्यस्तो लामो पनि हुन सक्छ, तर त्यो आधा रातमा अनि त्यो सुनसान बाटोमा एकजना केटी मात्र हिँडेको देखेर कतै किचकन्डी पो हो कि भनेर मेरो मनभित्र चिसो महसुस हुँदै थियो। तर जब म मनोमती खोला पुग्नु भन्दा अलिक अगाडि बाटोको बायाँपट्टि किनारमा त्यही केटी त्यसरी नै हिँडिरहेको मैले देखेँ। त्यही निलो कुर्ता सुरुवाल अनि त्यही भुइँ छुने लामो कपाल। मैले पछाडि छोडेर आइसकेको त्यो केटीलाई फेरि पनि मेरो अगाडि देखेर शङ्कामाथि शङ्काहरूले मलाई घेर्न थालिसकेको थियो। तर जब म त्यो केटीको अलिक नजिक पुगेपछि त्यो केटीले मलाई हात उठाउँदा मैले उसको त्यो माथि उठेको हातमा मोबाइलको स्क्रिन बलिरहेको देखेँ। त्यसपछि यो त मान्छे पो रहेछ भनेर मैले पनि बाइक रोकेपछि त्यो केटी सरासरी मेरो नजिकै आएर मतिर हेर्दै मलाई भनिन्, मलाई पनि डाँछीसम्म लगिदिनु न, म मेरो मामा घरमा आएको थिएँ, तर मेरो मामा र माइजू अघि राति झगडा गर्नुभयो, त्यही भएर मलाई मन दुखेर आयो, त्यसैले म एक्लै भए पनि हिँड्दै हिँड्दै मेरो घरतिर जाँदै गरेको। त्यसपछि मैले त्यो जवान केटीलाई माथिदेखि तल खुट्टासम्म हेरे, हात खुट्टाहरू पनि सबै नर्मल किसिमको देखे अनि मोबाइल पनि बोकेको देखेर यो कुनै किचकन्डी होइन रहेछ भनेर मलाई विश्वास लागेर आयो। त्यसपछि मैले पनि आउनु न बस्नु, म लगिदिन्छु, म पनि त्यही बाटो जाने हो भनेपछि त्यो जवान केटी पनि आफ्नो लामो लामो कपाल हातहरूले सम्हाल्दै मेरो पछाडि बसिन्। उसको त्यो लामो लामो कपालहरूलाई हातले सम्हाल्दै बाइकमा बस्दा उसको त्यो दुवै हातहरूमा लगाएको काँचको चुराहरू टक्राएर खनखनी बजेको मिठो आवाजले भने मलाई धेरै लोभ्याइरहेको अनुभूति हुँदै थियो। तर जब मैले बाइक अगाडि बढाएर मनोमती खोलाको पुल तरेपछि त्यो केटी त अचानकै लोभै लाग्दो आवाजमा खित्का छोडेर हाँस्न थालिन्। त्यति बेला त्यो केटीले खित्का छोडेर हाँसेको मलाई एकदमै मिठो लागिरहेको थियो, तर मलाई थाहा थिएन कि उनी किन त्यसरी हाँसिरहेको छ। जब हामी अर्को महादेव खोलाको पुलमा पुगेपछि मैले आफ्नो मुन्टो पछाडि घुमाउँदै तपाई किन हाँस्नु भएको भनेर सोधेपछि उसले मेरो कम्मरमा दुवै हातले समाउँदै भनिन्, छोरा मान्छेहरूलाई छोरी मान्छेको हातमा चुरा बजेको कति मन पर्छ है।
उसको त्यो कुरा सुनेर मैले आश्चर्यचकित पर्दै भने, तपाईको चुरा बजेको आवाज मलाई मन परेको तपाईलाई कसरी थाहा भयो नि? त्यसपछि उसले त्यही मोहिनी हाँसो हाँस्दै मलाई भन्न थालिन्, अरूको मनभित्र भएको सानोतिनो कुराहरू म सजिलैसँग बुझ्न सक्छु अनि छोरा मान्छेहरूलाई छोरी मान्छेको हातमा चुरा बजेको मन पर्छ भनेर नै यो साउन महिनामा हामी नारीहरूले हातैभरि हरियो चुरा लगाउने गरिन्छ। बरु मिल्छ भने मलाई तपाईँको मोबाइल नम्बर भनिदिनु न, कहिले काहीँ फुर्सद हुँदा कुराकानी गरौँला नि हामी दुईजना। अचानकै त्यो केटीले मेरो मोबाइल नम्बर मागेपछि म एकछिन अलमल्ल परे। त्यसपछि मैले पनि कुनै अप्ठ्यारो नमानिकन मेरो मोबाइल नम्बर उसलाई भनिदिए। तर जब मैले मेरो मोबाइल नम्बर उसलाई भनिसकेपछि यो केटीको दुवै हातहरू खै किन हो चिसो न चिसो लागेर आउन थाल्यो। साउनको महिना गर्मी मौसमको बेलामा पनि यो केटीको हातहरू कति चिसो भएको भन्दै म आफ्नै धुनमा एक नासले बाइक चलाइ नै रहेको थिएँ। तर अब भने त्यो केटी पनि केही नबोली चुपचाप लागेर बसिरहेको थियो। त्यति बेला म पनि त्यो केटी झर्ने ठाउँ डाँछीमा पुग्न लागिसकेको थिएँ। तर अलिक सुनसान अनि एकान्त ठाउँमा पुगेपछि भने अचानकै मेरो बाइकको हेडलाइट पनि आफै झपक झपक गर्न थाल्यो। त्यसपछि मैले होइन के भयो फेरि भन्दै बाइक रोकेपछि मैले पछाडि फर्केर हेर्दाखेरि मलाई डरसँगै अचम्म पनि लागेर आयो, किनकि त्यो लामो कपाल भएको जवान केटी भने मेरो बाइकमा थिएन। त्यति बेलासम्म पनि मेरो बाइकको हेडलाइट भने घरि आफै बल्ने र घरि आफै बन्द हुने भइरहेको थियो। त्यो केटी मेरो बाइकबाट एक्सिडेन्टली लडेको भए मलाई थाहा हुनु पर्ने हो, तर अचानकै त्यो केटी पलभरमै बाइकबाट गायब भएपछि म माथि कुनै छल कपट भइरहेको छ भन्ने कुरा मलाई महसुस भयो। त्यसपछि त त्यहाँबाट बाइक हुइकाएर म टाप कसे। पलभरमै म त्यो डाँछी चोकमा पुगे जहाँ त्यो केटी झर्नु पर्ने थियो। त्यो मध्य रातमा त्यो डाँछी चोक पनि एकदमै सुनसान थियो। मेरो मनभित्र डर अनि त्रासहरू पनि उकुस मुकुस भइरहेको थियो। त्यो डाँछीको ओह्रालो बाटो तीव्र गतिमा झरेपछि भने एउटा मोटरसाइकल मेरो विपरीत दिशाबाट आउँदै गरेको मैले देखेँ। त्यसपछि मेरो बाइकको हेडलाइट पनि आफै निरन्तर जल्न थाल्यो। तर जब त्यो मोटरसाइकलसँग पास भएर गएपछि त्यति बेला म पनि थली पुग्नु भन्दा अगाडि सोल्टी मोडको उकालो बाटो चढिरहेको थिएँ। तर जब मैले त्यो सोल्टी मोडको उकालो बाटो आधा पार गरेपछि त्यो घुमाउरो टर्निङको भित्तामा त्यही केटी उभिरहेको मैले देखेँ। जुन केटी केही बेर अगाडि मात्र मेरो बाइकबाट गायब भएको थियो, त्यही केटीलाई एकदम सुनसान अनि अन्ध्यारो उकालो बाटोमा देख्दा यो किचकन्डी नै रहेछ भन्ने कुरा मलाई थाहा भयो। मैले पनि हिम्मत गरेर बाइकलाई दायाँपट्टि मोडेर बेसकन हुइकाए। जब म थली बजारमा पुगेपछि मलाई अलिक राहत मिल्यो, तर खै किन हो त्यहाँ थली बजारको भुसिया कुकुरहरू मिलेर मेरो बाइकको पछि पछि दौडिँदै भुक्दै मलाई लखेट्न थाल्यो। तर त्यो मेरो बाइकको पछि पछि आइरहेको कुकुरहरूसँग मलाई डर लाग्नु भन्दा पनि मलाई सहारा मिलिरहेको जस्तो लाग्दै थियो, किनकि त्यो भुसिया कुकुरहरूले मलाई टोकिहाले पनि रेबिजको सुई अनि टिटनासको सुई लगाएर भए पनि म बाँचिहाल्छु नि। तर त्यो किचकन्डीले मलाई समात्न पायो भने त मेरो त काम तमाम हुन्छ भन्ने सोच मेरो मनमा आइरहेको थियो। जब म थलीको ओह्रालो बाटो पुगेपछि मात्र त्यो कुकुरहरूले मेरो पिछा गर्न छोड्यो। त्यसपछि त त्यतातिर केही गाडीहरू सडकमा गुडिरहेको मैले देखे अनि म पनि दक्षिण ढोका मूलपानी हुँदै मेरो डेरामा पुगे। त्यति बेलासम्म रातको 11:45 पनि बजिसकेको थियो। गेटको चाबी मसँग पनि एउटा कपी भएको हुनाले गर्दा बाहिरबाट मैले गेट खोलेर म आफ्नो रुमभित्र पसे। तर अझै पनि मेरो मुटुको धड्कन भने तीव्र गतिमा चलिरहेको थियो। त्यसपछि मैले दारी बाले जस्तै कोला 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 भन्दै कपडाहरू बदल्न थाले। जब म टोयलेट गएर आए त्यसपछि आफूलाई सम्हाल्दै बेडमा ढल्किन थालेपछि कता कता किचनबाट त्यही मोहिनी हाँसो आउँदै गरेको मैले सुने। तर मेरो मनको डर अनि त्रासहरूले गर्दा मेरो कानमा त्यो आवाज सुनाइदिएको होला भने, तर केही बेर पछि भने त्यो मोहिनी हाँसो सँगसँगै त्यही काँचको चुरा खनखनी बजेको आवाज पनि आउन थाल्यो। त्यसपछि त मलाई अति नै डर लागेर आउन थालेको थियो। तर त्यो खित्का छोडेर हाँसेको मोहिनी हाँसोले भने मलाई मोहनी नै लगाइरहेको थियो। तर केही बेर पछि मेरो रुमको ढोकामा कसैले बिस्तारै ठोकेको आवाज पनि आउन थाल्यो। त्यो मेरो रुमको ढोका ठोक्ने पनि त्यही किचकन्डी नै हो भनेर मलाई थाहा थियो। त्यसैले कुनै पनि हालतमा म मेरो रुमको ढोका खोल्नेवाला थिइनँ। 3 पटकसम्म ढोका ढकढकाए पनि मैले ढोका नखोलेपछि किचनबाट केटी मान्छे गीत गुनगुनाएको आवाज पो आउन थाल्यो। रातिको 1 पनि बजेको हुनाले गर्दा वातावरण यति सुनसान थियो कि भित्ते घडीको त्यो छकछकी आवाजले पनि धेरै शोर मचाइरहेको मलाई प्रतीत हुँदै थियो। अनि मेरो मुटुको धकधकी आवाजहरू म आफैले पनि सुनिरहेको थिएँ। उता किचनबाट भने घरि केटी मान्छे हाँसेको आवाज आउँथ्यो भने घरिघरि खनखनी चुरा बजेको आवाजहरू पनि आइरहेको थियो। मैले सुनेको थिएँ कि हनुमान चालिसा मन्त्र जप गर्दा भूत प्रेतहरू भाग्ने गर्छ, तर म ग्वाचेलाई भने हनुमान चालिसाको कुनै पनि मन्त्रहरू उच्चारण गर्न आउँथेन। त्यसपछि मैले मोबाइलमा युट्युब खोलेर हनुमान चालिसा मन्त्र बजाउन थाले। नभन्दै केही बेरपछि त्यो किचनबाट आउने आवाजहरू बन्द भएर गयो। अब भने मेरो मन पनि बिस्तारै बिस्तारै शान्त हुँदै गइरहेको थियो। मेरो मोबाइलमा बजिरहेको हनुमान चालिसाको सहारा लिँदै म कसो कसो निदाउन पुगेछु। तर रातिको 2:45 बज्न लागेको बेला मेरो मोबाइलको घन्टी बज्न थाल्यो। तर जब मैले निन्द्रामै मोबाइलतिर हात लगेपछि अचानकै मेरो मोबाइलको घन्टी बज्न पनि बन्द भयो। त्यसपछि मैले पनि जोसुकै होस् भनी मोबाइल नहेरिकन मस्तसँग निदाउन थाले। तर केही बेरपछि फेरि पनि मेरो मोबाइलको घन्टी बज्न थाल्यो। तर दोस्रो पटक पनि मैले मोबाइलतिर हात लाँदै गर्दा फेरि पनि घन्टी बज्न आफै बन्द भयो। म फेरि पनि चुपचाप लागेर मस्तसँग निदाउन थाले। तर एकैछिनपछि तेस्रो पटक मेरो मोबाइलको घन्टी बजेपछि अब भने को चाहिँ रहेछ बार बार कल गर्ने भनेर म जुरुक्क उठेर तकिया मुनिबाट मोबाइल निकाल्दा निकाल्दै घन्टी बज्न पनि बन्द भयो। तर जब मैले मोबाइलको लक खोलेर हेरे तब मेरो निन्द्रासँगै सातो पुत्लो पनि हराएर गयो, किनकि मेरो मोबाइलमा त्यति बेला कुनै पनि नम्बरबाट एउटा पनि कल आएको थिएन।
तर मेरो दुवै कानहरूले भने 3 पटकसम्म कल आएको मैले सुनेको थिएँ। त्यसपछि मलाई याद आयो कि मैले मेरो मोबाइल नम्बर त्यो किचकन्डीलाई बताएको थिएँ। तर यो सबै के हुँदैछ, म सपनामा छु कि विपनामा छु? मैले आफूले आफैलाई बेसकन चिमोटी हेरे, तर म त विपनामै थिएँ। त्यसपछि मोबाइलमा फेरि पनि हनुमान चालिसा बजाउँदै म बेडमा बसिरहे। बल्ल तल्ल बिहानको 4 बजेपछि पल्लो घरको पण्डित बाजे उठेर पूजापाठ गर्नुहुँदै घन्टी बजाउन थाल्नु भएपछि मेरो ज्यानमा ज्यान आयो। बिहान 5 बजे दिदीलाई कल गरेर सारा घटनाहरू सुनाएपछि मेरो दिदीले त तुरुन्त धामी झाँक्री भएको ठाउँमा गएर झारफुक गर्न लगाइहाल भन्नुभयो। बिहानको 6 बजेपछि मैले किचनमा गएर हेर्दाखेरि किचनमा अनौठो दुर्गन्ध आएको मैले महसुस गरेँ, तर बाँकी कुराहरू भने किचनभित्र सामान्य थियो। त्यसपछि अन्डा र चाउचाउ बनाएर खाइसकेपछि कोरियन भाषाको क्लास लिन बस चढेर म चाबहिलतिर बाटो लागे। जब क्लास सकिएपछि एकजना निमा नाम गरेको तामाङ साथीलाई मैले मेरो सारा घटनाहरू सुनाए। मेरो घटना सुनेपछि त्यो साथीले मलाई भन्नुभयो कि मेरो डेरा यहाँबाट नजिकै गुजेश्वरीमा छ अनि त्यही नजिकै एकजना सिपालु तामाङ झाँक्री बस्नुहुन्छ, तपाई मसँग हिँड्नुहोस्, उहाँले तपाईलाई अवश्य पनि मद्दत गर्नुहुन्छ। साथीले त्यसो भनेपछि म पनि उसँग बाटो लागे। गुजेश्वरीमा पुगेर त्यो साथीले मेरो बारेमा झाँक्रीलाई बताउनु भयो। त्यसपछि तामाङ झाँक्रीले मेरो बारेमा हेरविचार गरेर भन्नुभयो, बाबु तिमी कुँवार केटा भएको हुनाले गर्दा अकालमा मरेको जवान केटीको भड्की हिँडेको प्यासी आत्मा किचकन्डीले तिम्रो पिछा गरेको रहेछ अनि त्यो किचकन्डीले तिम्रो पिछा गर्दै तिम्रो डेरासम्म नै आएको रहेछ, तर तिमी आत्तिनु पर्दैन, म तिमीलाई त्यो किचकन्डीबाट छुटकारा दिलाइदिन्छु। तामाङ झाँक्री गुरुको कुरा सुनेर म पनि धेरै खुसी भएको थिएँ। तर त्यति बेलासम्म तामाङ झाँक्रीलाई भेट्न आउने मान्छेहरूको पनि बाहिर भिड लागिसकेको थियो। तर तामाङ झाँक्री गुरुले उहाँहरूलाई पर्खिन लगाउनु भएर दिन दहाडै ढ्याङ्ग्रो ठोकेर मेरो उपचार गर्न थाल्नुभयो। लगभग आधा घण्टा जति मेरो झारफुक गर्नु भएर केही अक्षता चामलहरू जपेर मलाई दिँदै भन्नुभयो, यो अक्षता रात परेपछि घरको गेटबाट छर्दै तिम्रो कोठासम्म लैजानु अनि 7 दिनसम्म कुनै पनि खोला नाला तरेर कतै पनि नजानु। मैले पनि हुन्छ गुरुबा भनेर भेटी पैसा राखेर बाहिर निस्किए। त्यसपछि तामाङ झाँक्री गुरुबाले पालै पालो अरूको उपचार गर्न थाल्नुभयो। म भने साथीसँग बिदा मागेर भोलि क्लासमा भेट्ने बाचा गरेर आफ्नो डेरातिर बाटो लागे। दिनैभरि कोरियन भाषाको किताब पढेर दिन बिताए पनि रात पर्दै गएपछि त्यो डर अनि त्रासहरू जीवित हुँदै आउन थालेको थियो। झमक्क साँझ परेपछि झाँक्रीले दिएको अक्षता चामलहरूलाई झाँक्रीले भने झैँ घरको गेटबाट छर्दै मेरो रुमभित्रसम्म लगे। त्यसपछि खाना बनाएर खाइसकेपछि म एक्लै ढल्किन थाले। मेरो मनभित्र भने त्यो डरहरूले मुन्टो त उठाउँदै थियो, तर राति 9 बजेतिर भने म आनन्दले निदाउन पुगेछु। जब रातिको 2 बजे म पिसाब लागेर बिउझँदाखेरि मैले कान थापेर केही बेर सुन्न थाले, तर त्यो रात भने कहीँ कतैबाट कुनै पनि आवाजहरू बिल्कुल आएको थिएन। त्यसपछि म उठेर डराई डराई टोइलेट गएर आएपछि म फेरि पनि मस्तसँग निदाउन थाले। त्यसको 3 दिनपछि मेरो साथी पनि गाउँबाट फर्केर आयो। त्यसपछि त मलाई रातहरू बिताउन कुनै पनि कठिन भएन। तर आज पनि त्यो कहाली लाग्दो रातहरू सम्झेर ल्याउँदा मेरो मनै चिसो भएर आउने गर्छ। अनि कहीँ कतै लामो कपाल भएको जवान केटीलाई देखे भने पनि मलाई त्यही किचकन्डीको झझल्को आएर मन अत्तालिने गर्छ।
आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया लाइक र कमेन्ट गर्नु भएर अवश्य पनि बताइदिनुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।